बालेन शाहको काम भन्दा पनि आज समय सान्दर्भिक वास्तविकमा काम गरिनुपर्ने बेला नै हो। बालेन जतिको युवा आउँदै गर्दाखेरि उसले गरेका कतिपय कुराहरू ठिक छ। एक्जाम्पलकै रूपमा हेर्ने हो भने न्यु रोडको आसपासमा उसले चाहिँ विद्युतीकरणका चाहिँ तारहरूलाई अन्डरग्राउन्ड गरेको देखिन्छ, त्यहाँ सडक पेटी फराकिलो बनाएको देखिन्छ। त्यो वास्तवमै चाहिने कुराहरू थियो। भनिसकेपछि युवा पुस्ताले केही गर्न सक्छ है भन्ने झल्को त पक्कै दिएको हो नि। बालेनलाई सकाउनु पर्छ भन्ने पनि छ, बालेनका विचारलाई सकाउनु पर्छ भन्ने पनि छ। हामी पुस्तौँदेखि जरो गाडेर हामीले खाएर लुटेर हामी चाहिँ आएको ठाउँमा एउटा चाहिँ फिस्टे आएर चाहिँ हामीलाई चाहिँ तलाउन खोज्ने। बालेनले न्यु रोडको मुहार फेरे जस्तै यो देशको नीति फेर्न सक्छ त? महानगरलाई प्रशासकीय अधिकृत विहीन बनाएर राख्दै गर्दाखेरि त्यहाँ हामीले देखेका छौँ नि, गरिब आर्थिक हिसाबले अलिकति तल भएकाहरू आज सरसफाइमा व्यस्त छन्। ती सरसफाइ गरिरहेका कर्मचारीहरूको पनि घरमा बालबच्चा छ, बिरामी होला, दुध खुवाउनु पर्यो होला भनेपछि आज ती कुराबाट बन्देज नीतिले बालेनलाई बन्देज लाउँदै गर्दा र कोही कुर्सीमा बसेकाले चाहिँ म सफल भएँ भन्दै गर्दाखेरि त्यो कर्मचारीलाई हेर्ने कि नहेर्ने, त्यो पनि हाम्रै देशको नागरिक होइन।
उनीहरूले तलब भत्ता पाएका छैनन् अझै।
र साँच्चीकै हेर्ने हो भने यो झापा भन्ने ठाउँै त्यस्तै जस्तो लाग्छ मलाई। उहाँ पनि उखान टुकामा एकदम माहिर हुनुहुन्छ। आज त्यहीँबाट निस्केको एउटा दुर्गा प्रसाई भन्ने मान्छे पनि उखान टुकामा माहिर छ भनेपछि यी दुइटालाई राखिदिने भने यो देशको कलाकारहरूको काहीँ केही भ्यालु नै छैन, जेरो हो। जस्तो सुकै जेसुकै गरोस् जेरो हो भनेपछि आज देश चलाउनु उखान टुका। नेपाली काङ्ग्रेसले खोइ त आवाज उठाएको, नेपाली काङ्ग्रेस खोइ त चाहिँ सदनमा बोलेको, सत्तामा भएको पार्टीले खोइ बोलेको, खोइ त म जस्तै चाहिँ म तरुण दल भन्दै गर्दा मेरो भातृ सङ्गठन खोइ त आज सडकमा निस्किएको खोइ। कुलमान घिसिङको पछि लागेको छ, कुलमान घिसिङलाई हटाउनुपर्छ भनेर लागेको छ। किन?
जसले एउटा राम्रो काम गरेर नेपालमा विद्युत
मेरो भनाइ नै, मेरो भनाइ मन्त्री राम्रो नराम्रो मतलब भएन, कसले राम्रो काम गर्यो होला या कसले नराम्रो काम गर्यो होला त्यो फरक पार्ट हो। तर मन्त्री भने के? मन्त्री भने एउटा कर्मचारीको पछि लाग्ने हो र? मन्त्री त देशको पछि लाग्नु पर्यो। देशको अवस्था के छ आज साँच्चीकै हेर्ने हो भने देश आर्थिक हिसाबले चरम सङ्कटमा छ। कुलमान र ऊर्जा मन्त्री बीचको लडाइँ भनेको यो आर्थिक लेनदेनको लडाइँ हो।
हो।
किनभने यो प्रश्न देखिन्छ, यो प्रश्न देखिन्छ, कसैको खिचातानी केही होइन। यसरी नै राजनीतिक दल र राजनीतिक दलमा आबद्ध र कुर्सी पाएकाहरू यसरी नै व्यक्तिगत खिचातानीमा अगाडि बढ्दै गर्ने हो भने यो त साँच्चीकै के हो भने यो त आम नागरिकलाई भ्रम मात्रै बनाइराखेको। जुन दिन यो देशमा श्रीलङ्का र बङ्गलादेशको हालत अवस्था हुन्छ, यिनीहरूले एक घन्टाभित्र देश छोडेर भाग्छ। मैले के भन्ने गरेको थिएँ भने ज्ञानेन्द्र शाही जस्तो एउटा युवा पुस्ता जुनसुकै पार्टीबाट होस् एउटा देशको नेतृत्व गरेर संसदभित्र छिरेको छ, त्यो पुस्ताले कमसेकम देश र जनताको हक र हितको लागि चाहिँ केही न केही आवाज उठाउँछ भन्दै थियो। केही समय आवाज उठाएको पनि देखिन्थ्यो र पछिल्लो समयलाई साँच्चीकै हेर्ने हो भने युवा पुस्तामा भ्रम पैदा भएछ, उहाँमा पनि मानसिक रूपमा उहाँ पनि कमजोर हुँदै गयो या के हो। ज्ञानेन्द्र राजा चाहियो भन्दै हिँडिरहेछ। बालेन मात्र होइन, एउटा दुर्गा प्रसाई भन्ने मान्छे निस्किएका थिए। त्यस्तै छाडा मान्छे नै साँच्चीकै हेर्ने हो भने स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने नै छाडा थिए, किनभने मञ्चमा बसेर टुडी खेलमा लगेर नाका हानिदिन्छु र चाकमा हानिदिन्छु भन्ने मान्छे त उहाँ नै थियो।
अहिले हामीसँग समसामयिक विषयमा, राजनीतिक विषयमा कुराकानी गर्नको लागि नेपाली काङ्ग्रेसका युवा नेता तथा नेपाली काङ्ग्रेसका भातृ सङ्गठन नेपाल तरुण दलका युवा सदस्य, केन्द्रीय सदस्य हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
सर्वप्रथम त भूमिका नबाँधिकन म सिधै विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। तपाईँ अहिले नेपाल काङ्ग्रेसका भातृ सङ्गठन तरुण दलमा केन्द्रीय सदस्यमा आबद्ध हुनुहुन्छ। तपाईँको के आस्थाले चाहिँ तपाईँ यसमा आबद्ध हुनुहुन्छ अहिले?
यो एउटा मार्मिक प्रश्न हो र म युवा नेपाली कङ्ग्रेसप्रति आस्थावान र नेपाली कङ्ग्रेसको भातृ सङ्गठन तरुण दलप्रति आस्थावान भएर म लामो समयदेखि तरुण दलकै यात्रामा यात्रा गरिरहँदा आज केन्द्रीय सदस्यको भूमिकामा स्थापित छु र कार्यरत छु। र यो हुँदै गर्दाखेरि आज म नेपाली कङ्ग्रेस पार्टीमा आबद्ध किन भयो र हुनुपर्ने कारण के थियो भन्ने यो अत्यन्तै महत्त्वपूर्ण कुरा थियो। किनभने जुन बेला नेपाली काङ्ग्रेसको स्थापना भएको थियो र त्यो स्थापित समयमा स्थापना हुनुभन्दा अगाडि यो देशमा एउटा तानाशाही जहानिया शासनले जरा गाडेर बसेको थियो र त्यहाँ एकतन्त्रीय शासन, एका घरका शासन लागू थियो त्यो बेलामा। भनिसकेपछि आम नागरिक पीडामा थियो, बोल्न सक्ने थिएन, शिक्षा, स्वास्थ्य हरेक कुरामा वञ्चित थियो र आर्थिक हिसाबका कुरा गर्ने हो भने उनीहरू धेरै निम्न थिए र समय पनि त्यस्तै थियो। यो हुँदै गर्दा निरङ्कुशताको एकदम चरम सङ्कट थियो र त्यही निरङ्कुशताको शासनलाई समाप्त पार्नको लागि म एउटा महानायक, एउटा योद्धा भन्छौँ र जुन योद्धा 22-24 वर्षको एउटा जवान, एउटा युवा थियो र पढाइको सिलसिलामा भारत भूमिमा गएर पढ्दै गर्दाखेरि त्यहाँको वस्तु परिस्थिति बुझेर, समय सान्दर्भिक कुराहरूलाई बुझेर र त्यहाँ पनि फ्रिडमका आगोका ज्वालाहरू दन्किरहेको थियो र सहज ढङ्गले नागरिकले एउटा आफ्नो हक र अधिकारलाई प्रयोग गर्ने अवस्थाहरू त्यहाँ सिर्जित थिए र यहीबाट प्रेरित भएर त्यो एउटा युवा केटाले साहस गरेर, हिम्मत गरेर, साथी साथीमा एउटा विचार साटासाट गरेर त्यो तानाशाहीहरूको एउटा सत्तालाई चाहिँ निस्तेज पार्नुपर्छ भनेर एउटा मोर्चाबन्दीको यात्रा सुरु गरेको थियो। त्यो साँच्चीकै एउटा गर्व गर्न लागेको थियो र त्यो हुँदै गर्दाखेरि त्यो आगोको ज्वाला त्यही युवा पुस्ताबाट त्यही युवा समाजमा फिजिँदै गएको सत्य देखिन्छ र त्यो युवा कर्मठ एउटा युवाले चाहिँ साहस गरेर त्यो जहानिया शासनलाई सकाउन खोज्नु भनेको एउटा गौरवमय इतिहास त छ, यो स्वर्णिम इतिहास नै हो। र यो हुँदै गर्दाखेरि यदि त्यो युवा साँच्चीकै कतै विचलित भइदिएको भए या त्यो युवा कतै ती राणाहरूका पैसासँग बिकिदिएको भए या कुनै न कुनै चाहिँ राणासँग शक्ति थिए, शासन थिए, सुविधा सम्पन्न चाहिँ सेनाहरू थिए र ऊ एउटा युवालाई जतिखेर पनि जहाँ पनि निम्ट्याउन सक्ने अवस्थाहरू थियो र त्यो शक्तिसँग नडराइकन म सक्षम युवा हुँ र यो देश र जनताको लागि र यो सोच र यो सामन्तीहरूको एउटा चाहिँ संस्कारलाई चाहिँ हामीले चाहिँ निस्तेज पार्नुपर्छ भनेर जुन एउटा सङ्कल्प गरेर अगाडि बढेको त्यो युवा पुस्ता, त्यो युवा थियो। त्यसको फलस्वरूप 2007 सालमा यो देशमा प्रजातन्त्र आएको देखिन्छ। र म सरस्वती भन्दाखेरि यसलाई प्रजातन्त्र पनि भन्दिनँ। त्यो बीपी जुन एउटा महानायक त्यो योद्धाको विचारको 2007 सालमा उदय भएको देखिन्छ र त्यही प्रेरणालाई मैले सिरोपर गरेर, त्यही क्षमतालाई मैले चाहिँ बुझेर, त्यही सामर्थ्यलाई मैले बुझेर र त्यही विचारलाई बुझेर जो एउटा युवा देश र जनताको लागि देश पीडामा, जनता पीडामा हुँदै गर्दाखेरि जुन ढङ्गले आवाज उठाएर, जुन शक्तिलाई देखाएर लड्नको लागि, आफू मर्नको लागि तयार हुँदै थियो, त्यही चाहिँ एउटा इतिहासलाई सम्झेर आज म त्यही पार्टीको, त्यही सङ्गठनको यात्रामा आबद्ध छु।
भनेपछि बीपीको आस्थाको कारण तपाईँ नेपाली काङ्ग्रेसमा अहिले आबद्ध हुनुहुन्छ।
कारण त्यो थियो र समय सापेक्षिक आजको मैले 2081 सालको कुरा गर्दै गर्दाखेरि जुन महानायक त्यो योद्धाले जुन रचना गरेर एउटा सृष्टि गरेको एउटा सङ्गठन थियो, आज प्राइभेट कम्पनीको रूपमा उदाएको छ र पार्टीभित्र चरम भ्रष्टाचार छ। सत्ता लिप्त भएर सत्तामा बसेकाहरूबाट चरम भ्रष्टाचार छ। यहाँसम्म छ कि त्यही नीति र त्यही सिद्धान्तलाई साँच्चीकै हेर्ने हो भने, त्यही नीति र सिद्धान्तलाई सिरोपर गरेर हेर्ने हो भने आज नेपाली कङ्ग्रेस पार्टी त्यो नीतिमा चलेकै देखिन्न। किन भन्दा त्यही इतिहासलाई हेर्ने हो भने जुन योद्धाले राष्ट्र सङ्कटमा पर्दै गर्दा, जनतालाई चाहिँ चरम अन्याय भोग्दै गर्दाखेरि एउटा मोर्चाको सुरुवात गरेको थियो नि त। आज यथार्थलाई हेर्ने हो भने आज नयाँ पुस्ताहरू सपना किन्नको लागि विदेशिएका छन् र सपना देखेर उच्च शिक्षा हासिल गर्न जाने एउटा विद्यार्थीहरूको लर्को पनि लामै देखिन्छ। र यो देख्दै गर्दाखेरि आज हरेक तहमा ती सपना किन्न जानेहरू, ती सपना बुनेर बसेकाहरू ठगिएका छन्। र त्यसैको पराकाष्ठ कोही विद्यार्थी आज अर्काको देशमा अध्ययनरत छ, त्यहाँ मरेको देखिएको छ। र कोही युवा पुस्ताहरू रोजगारको सिलसिलामा विदेशिएको छ, त्यही मरिएको देखिएको छ। र दैनिकी रूपमा उनीहरूको लास अन्तर्राष्ट्रिय विमानस्थलबाट नेपाल भित्रिएको देखिएका छौँ। र यहाँ राज्य नभएको आभास गरेको छु मैले
जस्तो कि अब
नै, किनभने केही समय अगाडि एउटा विद्यार्थी भारतमा मर्दै थियो र 1 घन्टाको बाटो, प्लेनको बाटो 1 घन्टा थियो, न भिसा लाग्छ न केही लाग्छ भनिसकेपछि त्यहाँ विद्यार्थीहरूलाई एकदम आफत पर्दै गर्दाखेरि उनीहरूलाई चाहिँ आफ्नो गार्जेनको चाहिँ महसुस हुँदै गर्दाखेरि आज नीतिका तहमा बसेका परराष्ट्र मन्त्रालय लगायतका ती तहमा बसेकाहरू निकम्मा भएर विज्ञप्ति मात्र निकाल्दै थिए र आफूलाई ढाक्दै थिए। आफू नाङ्गै दौडिरहेको थियो, सरकार नाङ्गै छ, त्यो सरकारलाई छोप्ने काम कहाँ गरिरहेको थियो भन्दाखेरि विज्ञप्ति निकालेर गर्दै थियो। तपाईँहरू जस्तै मिडियाकर्मीलाई चाहिँ आश्वासन देखाएर यो छापिदिइहाल, लेखिदिइहाल, यहाँ चाहिँ हामीलाई चाहिँ मार्छ भन्ने डर र त्रासमा चाहिँ एउटा चाहिँ अतिरञ्जित बनाएर कसैलाई ढाक्दै थियो। भनेपछि आज देशमा नीतिगत तहमा बसेकाहरूले नीति नबनाएको रहेछ नि त। परराष्ट्र मन्त्रीले अर्को देशको परराष्ट्र नीतिसँग समन्वय गर्दा ती विद्यार्थी सुरक्षित हुने बाटोहरू थिए होला। र श्रम मन्त्रीले कमसेकम अर्काको देशको नीतिसँग चाहिँ श्रम सम्झौता गर्दै गर्दाखेरि त्यति श्रमिकहरू चाहिँ सुरक्षित हुने एउटा बाटोहरू थिए होला। भनेपछि यहाँ त परराष्ट्र मन्त्री घुमफिरमै व्यस्त देखियो र श्रम मन्त्री दुई चारवटा म्यानपावर व्यवसायीहरूलाई आसेपासेहरूलाई छेउमा राखेर डिमान्ड बेच्नै मात्र देखियो। यदि नबेचेको भए आज सर्वसाधारण म्यानपावरमा पैसा तिरेर विदेश जाँदै गर्दाखेरि बिच बाटोमा फर्केर आउने कारण के, किन ठगिएको छ त? पासपोर्टमा श्रम स्वीकृत छ, श्रम स्वीकृत लिएर गएको छ र बिच बाटोबाट फर्केर आउँछ भनेपछि राज्यको नीतिका तहमा रहेका नीतिका पालकहरू र मन्त्री लेभलका मान्छेहरू त निकम्मा रहेछ नि त। यिनीहरूले त नीति कि नबुझेको हुनु पर्यो, होइन भने यिनीहरूसँग श्रम सम्झौता कुन देशसँग कसरी गर्नुपर्छ भन्ने एउटा नीति पनि रहेनछ नि त। भनेपछि आज विद्यार्थी मर्दैछ, परराष्ट्र मन्त्री परराष्ट्र नीति नै फेलर भइरहेछ, नौटङ्की मात्र भइरहेको देख्छ। श्रमिकहरू मरिरहेछ, श्रम मन्त्री नै नौटङ्की गरेर बसिरहेछ, मेडिकल फल्ना चाहिँ कम्पनीलाई दिनु पर्यो, यो डिमान्ड चाहिँ फल्ना म्यान पावरलाई दिनु पर्यो भनेर चाहिँ त्यहाँ कुर्लिएर चाहिँ बसेका अवस्थाहरू छ। भनिसकेपछि आज साँच्चीकै हेर्ने हो भने सबै कुरालाई नजिकबाट हेर्ने हो भने युवा तथा खेलकुद मन्त्रीलाई नै हेरौँ न। आज युवा विदेशिएको छ, युवा पुस्ता पीडामा छ, मन्त्री कहाँ छ? मन्त्रीले युवा र यो देशको चाहिँ सचेत युवाहरूको विषयमा के आवाज उठाइदिएको छ? आज युवाहरू अराजक भएर जहाँ पनि हुलदङ्गा मचाएर छाडापनमा चाहिँ निस्किएर जहाँ पनि ढुङ्गामुढा गर्न चाहिँ तल्लीन छन्, त्यही युवा पुस्तालाई कमसेकम देश बनाउनुपर्छ, नीतिभित्र रहेर केही गर्नुपर्छ भनेर चेतना दिन सक्ने खुबी भएका युवा मन्त्री खै त, मन्त्री नै देखेन हामीले। भनिसकेपछि आज राज्य कहाँ छ?
यस्तो छ, अब नेपालमा अहिले के चलिरहेको छ भने एउटा पार्टीप्रति आस्था भएपछि चाहिँ त्यो पार्टीले जे गरे पनि राम्रो, उसले गलत गरे पनि राम्रो भन्ने एउटा परिपाटीको विकास भइरहेको छ। तपाईँ नेपाली काङ्ग्रेसप्रति आस्था राख्नुहुन्छ, तर अहिले नेपाल सरकारमा पनि काङ्ग्रेस नै छ। तपाईँ नेपाली काङ्ग्रेसको विभिन्न मन्त्रीहरूको विरोध गरिराख्नु भएको छ।
मैले त सरस्वती भने नि, म कङ्ग्रेसप्रति आस्था राखेको होइन नि। त्यही महानायक महायोद्धा बीपी कोइरालाको विचारमा प्रेरित एउटा नेपाली युवा हो र त्यही विचारबाट प्रेरित हुँदै गर्दाखेरि आज मैले देखेको 2081 सालमा आइपुग्दै गर्दाखेरि पार्टी कहाँ छ? पार्टी त प्राइभेट कम्पनी हो र प्राइभेट कम्पनीभित्र के छ? भ्रष्टाचार चुलिएको छ भन्दैछु मैले। आज प्रत्येक मन्त्रीहरू भ्रष्टाचार कहाँ छ भन्दै गर्दाखेरि आज प्रत्येक मन्त्रीहरू जब शपथ ग्रहण लिन्छन् र मन्त्रालयको यात्रामा सुरु गरिसकेपछि 2 महिनापछि आर्थिक लेनदेनका घटनाहरू व्यापक रूपमा बाहिरिन्छ। अनि त्यहाँ काहीँ कमिसन भयो भन्छ, काहीँ के भयो भन्छ, ती भ्रष्टाचारमा चाहिँ लिप्त हुँदै गर्दाखेरि आज नागरिक स्तरबाट आवाज उठ्दै गर्दा, तपाईँहरू जस्तो मिडियाकर्मीबाट आवाज उठ्दै गर्दा, न्यायालयबाट चाहिँ कानुनी कठघरामा उभ्याउँदै गर्दाखेरि त सबै छुटै पाएको त देखिन्छ नि। आज को चाहिँ कसको सम्पत्ति राज्यले लिएको छ, को चाहिँ कहाँ के भएको छ। आज जसले मन्त्री पद लिएको छ, ऊर्जा मन्त्री नै हेरौँ, आज कसको पछि लागेको छ भन्दै गर्दाखेरि कुलमान घिसिङको पछि लागेको छ, कुलमान घिसिङलाई हटाउनुपर्छ भनेर लागेको छ।
कुलमान घिसिङको,
किन?
जसले एउटा राम्रो काम गरेर नेपालमा विद्युत।
मेरो भनाइ नै, मेरो भनाइ मन्त्री राम्रो नराम्रो मतलब भएन, कसले राम्रो काम गर्यो होला या कसले नराम्रो काम गर्यो होला त्यो फरक पार्ट हो। तर मन्त्री भने के? मन्त्री भने एउटा कर्मचारीको पछि लाग्ने हो र? मन्त्री त देशको पछि लाग्नु पर्यो। देशको अवस्था के छ आज साँच्चीकै हेर्ने हो भने देश आर्थिक हिसाबले चरम सङ्कटमा छ। आज ऋणलाई नै हेर्ने हो भने 27 खरबभन्दा बेसी ऋण थुपारेर आज राज्यलाई गरिब बनाएको छ। र आम चाहिँ यो देशमाथि ऋण छ र देशको नागरिकमाथि ऋण छ भनेपछि त्यसलाई हेरिदिने कसले? र यो देशको सचेत युवा पुस्ता र नागरिकहरू देश छोड्न बाध्य छन्। फेरि ती चाहिँ सचेत नागरिकहरूले पनि छिमेकीलाई अथवा चाहिँ कुनै न कुनै बहानामा कसैसँग ऋण मागेर पलायनको बाटोमा गएको सत्य छ। भनेपछि आज ऋणै ऋणको चरम सङ्कटमा गएको यो नेपालमा आज मन्त्रीको कुर्सीमा बसेकाहरू एउटा व्यक्तिको पछि लागेको छ। भनेपछि देशको प्राधिकरणकै कुरा गरौँ, प्रकृतिले दिएको खोला छ, खोलालाई सदुपयोग गरेर ऊर्जा उत्पादन गर्यो भने आज अन्य देशलाई, किनभने हामीसँग त चाइना, भारत, बङ्गलादेश नजिकका राष्ट्रहरू छन्, विद्युत व्यापारलाई नै चाहिँ एउटा प्राथमिकतामा राखेर हामी व्यापारमा चाहिँ अग्रसर भयौँ भने त कमसेकम हामी केही ऋण त हामी ठेक्न सक्थ्यौँ होला नि त, केही ऋणको ब्याज त तिर्न सक्थ्यौँ होला नि। भनेपछि प्राकृतिक स्रोत सम्पत्तिलाई चाहिँ हामी प्रयोग गर्न हिचकिचाउने, अनि हामी चाहिँ कुर्सी पाउनु बित्तिकै आफू बन्नुपर्छ र आफै कमाउनुपर्छ भनेर कर्मचारीको पछि दौडिने भनेपछि यो त यो सरस्वती कुरा गर्दा कुलमान र ऊर्जा मन्त्री बिचको लडाइँ भनेको यो आर्थिक लेनदेनको लडाइँ हो।
हो।
किनभने यो प्रश्न देखिन्छ, यो प्रश्न देखिन्छ, कसैको खिचातानी केही होइन। यसरी नै राजनीतिक दल र राजनीतिक दलमा आबद्ध र कुर्सी पाएकाहरू यसरी नै व्यक्तिगत खिचातानीमा अगाडि बढ्दै गर्ने हो भने यो त साँच्चीकै के हो भने यो त आम नागरिकलाई भ्रम मात्रै बनाइराखेको। किनभने यसरी नै सत्ता टिकाउने गरेको छ। किनभने प्रत्येक वर्ष एउटा पात्र निस्किन्छ, कोही ठगीमा, कोही बलात्कारमा, कोही मानव तस्करमा, र यसरी चाहिँ एउटा एउटा पात्र निस्किँदै गर्दाखेरि आज राज्यका सम्पूर्ण संयन्त्र, प्रधानमन्त्री लगायतका देशका न्यायालयका संयन्त्र लगायतका प्रशासनिक संयन्त्र सबै त्यही चाहिँ फटाहरूको पछि लागेको देखिन्छ। भन्दै गर्दाखेरि त्यो चाहिँ समय बिताएर कुर्सीमा टिक्ने काम र जनतालाई हामीले काम गरेछ भनेर भ्रमित गराउने काम र त्यो कुर्सी र सत्तालाई प्रयोग गरेर आफू लुटेर आफू धनी बन्ने काम भन्दा केही पनि गरेको छैन। यसको उदाहरण के हो भने हामीभन्दा अघिल्लो पुस्ताका नेताहरू, हामीले नेता भनेकाहरू, यिनीहरूका छोरा नातिलाई साँच्चीकै यो राज्यसँग त्यति हैसियत छ र हिम्मत गर्न सक्ने आँट गर्छ, यो पुस्ता साँच्चीकै सडकमा गएर त्यो कुरालाई चाहिँ निहालेर हेर्न सक्ने आँट गर्छ भने उसको पुस्ता कहाँ छ हेरौँ न। अमेरिका, बेलायत, क्यानाडा, अस्ट्रेलिया विकसित राष्ट्रहरूको सहरहरूमा राम्रोसँग उनीहरू सुरक्षित ढङ्गले सेटलमेन्ट भएर बसेको छ र यहाँ भएका ती पुस्ता अझै पनि लुट्नमा तल्लीन छ। त्यो लुट्दै गर्दाखेरि अलिकति भने लुट्दै गर्दाखेरि जुन दिन यो देशमा आर्थिक सङ्कट त आइसकेको छ, जुन दिन यो देशमा श्रीलङ्का र बङ्गलादेशको हालत अवस्था हुन्छ, यिनीहरूले एक घन्टाभित्र देश छोडेर भाग्छ। यो देशमा सम्पूर्ण हामी जस्तो यही देशमा बस्छु भनेका नागरिकहरू पीडामा पर्ने हो, यो सत्य हो। आज युवा पुस्तामा राजनीतिक छ।